अब हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो चलन चल्तीलाई अब यो जगेर्ना गर्नको निम्ति अब लगत्तै आइरहेको तिज, त्यसपछि फेरि दसैँ र हाम्रा चाडपर्वहरूमा बजाउने मादल यो हस्तान्तरण गर्नको निम्ति हाम्रो यसै वार्डमा निवासी डिआरजी सुमन, उहाँले पत्रकारिता क्षेत्रमा र सामाजिक क्षेत्रमा समेत काम गर्दै आउनुभएको छ र उहाँले दुईवटा मादल अब यो समूहलाई हस्तान्तरण गर्ने अभिलाषा राखेर हामीलाई समेत अब यहाँ उपस्थित गराएर त्यसपछि यहाँका दिदीबहिनीहरूले अब यो तिजमा यिनी मादल प्रयोग गरेर आफ्नो गीतको माध्यमबाट हाम्रो संस्कृतिको जगेर्ना गर्ने काममा प्रयोग गर्नुहुनेछ। आफ्नो संस्कृति अथवा हाम्रो मनोरञ्जनमा यहाँहरूले सदुपयोग गर्नको निम्ति पनि म अनुरोध गर्दै अब यो मादल अब आमाको हातबाट हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा, गराउनुपर्छ भन्ने कुरा उहाँले भनिसकेको हुनाले अब हामी सबै यहीँ सँगै जुटेकै अवस्थामा आमाले यो मादल अब यो समूहका अध्यक्ष अथवा समूहका सचिव को हुनुहुन्छ, अब समूहको अग्रणी भूमिकामा रहनुभएका उहाँले ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। यहाँ जाने काम हुन्छ हुँदैन।
आज मिति 2081 4 महिना 15 गते पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मैदान अमिन डाँडा निवासी स्वतन्त्र पत्रकार डिआरजी सुमन घिमिरेको जन्मदिनको अवसर पारेर कहाँ जान्छ फेरि हाम्रो यस सृष्टि आमा समूहलाई मादल प्रदान गर्नुभएकोमा उहाँलाई हाम्रो सृष्टि आमा समूहको तर्फबाट पुनः जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछौँ र उहाँलाई हाम्रो समूहको तर्फदेखि धेरै धेरै धन्यवाद।
आफ्नो जन्मदिनको अवसर पारेर डिआरजी सुमन घिमिरेले हामीलाई मादलको अभाव थियो। अब कोही समूह बस्दा तिजमा केही गीत गाउन पर्दा पनि मादल थिएन, कता खोज्ने भन्ने पर्ने थियो। यसमा हामीलाई अति आवश्यक भएको कारणले मादल उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो यस समूहलाई वार्डबाट पनि एउटा प्रतीक्षालयको पनि माग गर्नुपर्ने जस्तो छ। हाम्रो बस्ने ठाउँ पनि छैन।
हाम्रो सृष्टि आमा समूहलाई मादल प्रदान गर्नुभएकोमा आज हजुरको जन्मदिनको कार्यक्रम पारेर अनि हामीहरूलाई मादल प्रदान गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
यति भएपछि भयो, फेरि हामी छुट्यौँ भने त हुन्न।
अनि हामीलाई एउटा प्रतीक्षालय पनि माग गरिदिनु हुन अनुरोध गर्दछौँ। हस्त धन्यवाद।
जन्मदिनको शुभकामना। मादल दियो तिज नाच्न गाउनला खुसी छु म पनि।
डिआरजी सुमनको जन्मदिनको अवसर पारेर उहाँले मादल वितरण गर्ने सोच बनाउनु भएको रहेछ। यो सबभन्दा राम्रो कुरा हो। अब फजुल खर्च गरेर मनाउने कुरो भन्दा पनि सामग्रीहरू वितरण गरेर समूह अथवा सङ्घ संस्थाहरूलाई अब हामीले यही प्रचलन चलाउँदै अगाडि बढ्यौँ भने भोलिका दिनमा अब हाम्रो यो समाजमा फजुल खर्च नहुने र आवश्यक सामग्रीहरू सबै समूह अथवा संस्थाहरूलाई वितरण हुने कुराले राम्रै प्रभाव पार्दछ। म यस मानेमा डिआरजी सुमनलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यो जन्मदिनको शुभ अवसरमा ह्याप्पी बर्थडे, उहाँको सुस्वास्थ्य, दीर्घायु, सफल भविष्यको उज्जवल काम।
सबैलाई नमस्ते, म डिआरजी सुमन। म आज 40औँ वसन्त प्रवेश गरेको छु। ल
शुभकामना छोरो जन्मदिनका कान कपाल नदुखोस्, सधैँ यस्तो भएको राम्रो देख्न पाइयो।
ल राम्रो होस्, ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद,
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद सबैलाई।
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायुको आयु हजुरलाई।
धन्यवाद, धन्यवाद,
नमस्कार। जन्मदिनको धेरै शुभकामना, राम्रो होस् सधैँ यस्तै। जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद। मैले यसलाई 4 वर्षको रूपमा लिएको छु। एउटा खाली खुट्टा हिँड्ने र केही थाहा नपाउने, एउटा खाली खुट्टासहित केही थाहा पाउने, एउटा सामाजिक रूपमा केही काम गर्ने अवसर र चौथोमा आएर लगभग सबै पुग्यो भन्ने अवस्था, होइन कि सार्वजनिक परिचय बनाउन अब चाहिँ बाँकी छैन भन्ने अवस्थालाई। र यति समयमा म यो पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को साबिक मैदान गाविस वार्ड नम्बर 7 मा म जन्मिएको हुँ र त्यही ठाउँमा जन्मिएर हुर्केर आज म पहिलोपटक म आफ्नो घर परिवारसहित पनि मनाउँदैछु, आमासँगै भाउजूसँगै पनि छु। र आफ्नो म पहिला पनि बसोबास गर्ने र अहिले पनि बसोबास भएको मैदान गाविस वार्ड नम्बर 5 को नजिकै रहेको घरको नजिकै पनि यो पहिलो थियो र जहाँ म जन्मेको थिएँ त्यो ठाउँमा भने जङ्गल छ। म बिहान पुगेर आएँ, यो सबैलाई थाहा छ। र हामी विगतका वर्षहरूमा धेरै धेरै कार्यक्रमहरू गऱ्यौँ, धेरै अरू अरू जिल्लामा गयौँ र यसपटक भने हामी यही ठाउँमा फर्क्यौँ। यहाँ क्लब आमा समूहहरू रहँदै गर्दा यहाँ पनि केही गर्नुपर्छ भन्ने मनसायका साथ यहाँको स्थानीय सरकारले थाती राखेर हामीले कामहरू गर्ने गरेका छौँ। र गत वर्ष पनि हामी वडा अध्यक्ष पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष इन्द्रमणि घिमिरेलाई जन्मदिन मनाउन जाँदै गर्दा खत्री पोखरी भन्ने जङ्गलमा जो बैरियादेखि बलकोटसम्म जाने तत्कालीन नुन बोक्ने पाटोमा एउटा प्रतीक्षालय र फान्ने कामहरू लगायत लाकुरी लगाउने कामहरूको बारेमा काम थियो। हामी त्यहाँ गएका थियौँ र म आज त्यहाँ पनि पुगेर आएँ। त्यहाँ निकै राम्रो भएको छ, हामीले लगाएका बिरुवाहरू बाँचेका छन्। यहाँ पनि खास गरेर एउटा गाउँमा मादलहरूको अभाव रहने, तिज आउँदैछ, दिदीबहिनी जम्मा भएर पनि मादल बजाउन चाहिँ नजान्ने, मादलै नहुने, यी सबै समस्याहरू हुन सक्ने विषयलाई सम्भावना हेरेर हिजै बिहान मात्रै मैले वडा अध्यक्षलाई पनि जानकारी गराएको थिएँ। म कता दिँदा ठिक हुन्छ अनि के गर्दा ठिक हुन्छ भन्ने विषयमा पनि बुझेको थिएँ र पहिलोपटक चाहिँ तपाईँले त्यहीँ नै गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराकानी भयो। र म हिजो यही बाटो दुर्गाफाँट जाँदै गर्दा यहाँ यो समूहको आमाहरू बस्नु भएको रहेछ र विषयवस्तुमा उत्साहित हुनुभयो र साँझ मात्र एउटा निर्णय बनाएर मलाई पवित्राजीले पठाउनु भएको थियो र त्यसैका आधारलाई बनाएर म निर्धारित समय दिउँसो 2 बजे भनिएको थियो। 2 बजेभन्दा पहिले यानि कि म 11 बजे नै यहाँ आइपुगेको थिएँ। र अब तपाईँहरूलाई दुईवटा मादल यसपटक उपलब्ध गराइएको छ। यो मैले तपाईँहरूलाई धेरै भएर दिएको पनि होइन, तपाईँहरूसँग नभएर र हुन्न भनेर दिएको पनि होइन। जन्मदिनका दिन गरिने फजुल खर्चहरू, यो फाल्तुमा यो केटाकेटीलाई केक काट्ने यो फेसन बनाउनुभन्दा सानोभन्दा त्यही केक आउने पैसाले मादल आउँछ, त्यो गर्न सकियो। र केटाकेटीलाई यो डेकमा नचाउने भन्दा पनि सकेसम्म चाहिँ मौलिक वाद्यवादनमा रमन सिक्ने वातावरण बनाइदिनु भयो भने अझै राम्रो हुन्छ। ठुला ठुला कुरा हामी गरेर मात्रै हुँदैन, काम गर्न सकिने वातावरण पनि हुन्छ। म वडा अध्यक्षज्यू यहीँ पनि हुनुहुन्छ, मैले उहाँलाई धन्यवाद दिन्छु। खत्री पोखरीमा प्रतीक्षालय बनाउनलाई उहाँले चाहिँ प्रतिबद्धता मात्रै होइन, प्रतीक्षालय बनाउनु भयो, आफै गएर मुढा र ढुङ्गा पनि बोक्नुभयो। पाणिनी गाउँपालिका कर्मचारीहरू पनि गएर काम गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो मादलहरू दिँदै गर्दा यसपटक अब चाहिँ यहाँहरू बस्ने ठाउँको भन्नुभएको छ, यहाँ कहाँ बनाउने भन्ने विषयमा चाहिँ पक्कै पनि यही समूहले निर्णय गर्नुपर्ने हुन्छ। जग्गा बारेमा चाहिँ केही गर्न हामीले चाहिँ मिल्दैन। वडाबाट आउने बजेटलाई तपाईँहरू चाहिँ एकमुष्ट भएर चाहिँ यो संस्था वैधानिक बनाएर चाहिँ जानुभयो भने त्यसको लागि चाहिँ वडा अध्यक्षले पक्कै पनि प्रतिबद्ध केही न केही सहयोग गर्ने वातावरण बनाउनु हुनेछ भन्ने म आशा गरेको छु। र साथमा म पनि सहकार्यका लागि अभियन्ताको रूपमा पनि सहयोग गर्नेछु। र साथै यो तपाईँहरूको तिज अलिक पातलो भएको छ, तिजलाई चाहिँ अलि बाक्लो बनाउनुहोस्, बस्नुहोस्, फ्रेस हुने चाहिँ अलिकति वातावरण बनाउनुहोस्। अब यो मादल छ, अब अर्को वर्ष यस्तै भयो भने अर्को पनि जन्मदिन हुँदाखेरि हुन्छ। यो जन्मदिनको अवसरमा दिने गर्दा एउटा मेरो जन्मदिनको अवसरमा हो र एउटा डिआरजी सुमन फ्यान्स क्लबको अध्यक्ष चिरण खड्काको जन्मदिनको अवसरमा दिएको छ। यो मेरो यहाँभन्दा बाहिर चाहिँ एउटा टिम छ, त्यो टिमले मलाई डिआरजी सुमन बनाएको। उहाँहरूलाई एकपटक पुनः सम्झना गर्दै यस डिआरजी सुमन फ्यान्स क्लबमा काम गर्ने, यसभन्दा पहिला रहने अथवा सपोर्ट गर्ने सम्पूर्ण पदाधिकारीलाई सम्झिँदै एकपटक फेरि पनि तपाईँहरूका लागि गर्नुपर्ने सहयोगहरू सधैँ रहनेछ। यो मादलको दुरुपयोग नगर्नुहोला, मादलको सदुपयोग गर्दै गर्दा कहीँ कतै सपोर्ट गर्नुपर्ने ठाउँमा हामी पनि गर्नेछौँ। र महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा दुई शब्दसहित यो कार्यक्रममा आफ्नो प्रतिबद्धतासहित कार्यक्रमलाई समापन गरिदिनु हुन म पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष इन्द्रमणि घिमिरेज्यूलाई धन्यवाद र अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद डिआरजी सुमन। अब यो मैले धेरै कुरा बताइसकेको पनि छु र आज यो जन्मदिनको अवसरमा अब सामग्री वितरण गर्ने, फजुल खर्च नगर्ने जुन सोच हो, यो सोच अत्यन्तै राम्रो सोच हो र भोलिका दिनमा पनि अब यो सोच विस्तार हुँदै जानेछ र क्लब अब समूह सङ्घ संस्थाहरूमा अब बजाउने सामग्रीदेखि अन्य सामग्रीहरू वितरण हुनेछन्। म यही कुराहरू डिआरजी सुमनको आशय बुझेका कुराले मैले यिनी कुरा गरेँ र यहाँहरूले बस्ने कुराका कुरा अहिले सुरुमै पनि भन्नुभएको छ र अब यो बस्ने ठाउँ एउटा प्रतीक्षालय बनाउनु पर्छ भन्ने यहाँहरूको आशय हो। त्यो आशयलाई अहिलेको यो बजेट अब अगाडि बढिसकेको छ, अब समय गुज्रिसकेको छ। अब आगामी बजेटमा पनि अब समय अगाडि बढ्दै जाँदा धेरै समय पर्खन पर्दैन। आगामी बजेटमा अब यहाँहरूले जग्गाको व्यवस्थापन गर्नुहोस्, अब कुन ठाउँमा बनाउने कस्तो बनाउने भन्ने हिसाबले हामीले पनि हेरौँला। त्यसपछि यहाँहरूलाई बस्नलाई समस्या परेको हिसाबले अब धेरै ठाउँमा प्रतीक्षालयहरू बने, कतिपय ठाउँमा धेरै प्रयोग हुने हिसाबले बनेका छन् भने कतिपय ठाउँमा अब बनाउनै पर्ने हिसाबले पनि बनेका छन्। तर यहाँ सबैको अत्यावश्यक परेको कुरा मैले महसुस गरेँ। अब पत्रकारजीबाट पनि यो कुरा आयो र यहाँहरूबाट पनि आइरहेको अवस्थामा जग्गाको व्यवस्थापन यहाँहरूले गरेको खण्डमा अब त्यसलाई अगाडि बढाएर प्रतीक्षालय बनाउने कुरामा म यहाँहरूको साथमा रहनेछु। म यही कुराहरू राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्ते। अन्त्यमा फेरि पनि सबैलाई यो हेर्नुभयो, बाहिरबाट सपोर्ट गर्नुहुने सबैलाई पनि धन्यवाद दिँदै आगामी वर्षको जन्मदिन मनाउँदै गर्दा अथवा आगामी वर्षका कार्यक्रमहरूमा तपाईँहरूको ठाउँमा पनि हामी पुग्नेछौँ र यस्ता प्रकारका चाहिँ खास आवश्यक परेका विषयवस्तु छन् भने हामीलाई जानकारी गराउनुहोला। यति भन्दै म अहिलेको यो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै कार्यक्रम पनि विधिवत रूपमा समापन भएको घोषणा गर्छु। नमस्ते।